दशाह मोगोक विपस्सना ध्यान शिविर आज 3 दिन भयो। आज 3 दिन भयो र विशेष गरी उपकारी विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरूमध्येमा अहिले संयुक्त पालीमा आएको चुल वेदल्ल सूत्र, चुल वेदल्ल सूत्र, चुल भनेको सानो, वेदल्ल सूत्र अहिले देशना हुँदैछ। र विशेष गरी अहिले जो देशनाको लहरमा आएकोलाई भन्दा योगीहरूलाई बुझ्न सजिलो हुनेलाई विशेष राखेर देशना गर्दछु र योगीहरूले पनि राम्रो बुझ्न कोसिस गरेर सुन्नुहोला। सुन्दै मनन गर्दै, सुन्दै मनन गर्दै, छानबिछान गर्दै, केलाउँदै आफ्नै ज्ञानले निर्णय गर्न सकेर सही हो भनेको र उहाँले भनेपछि भगवानले भन्नुभएको हो भनेपछि होला भन्ने खाले त बहुत फरक हुन्छ। तब हामी अनमतको संसारदेखि अरूको भरले आइएको थियो, आफ्नो ज्ञानले निर्णय गर्न सकेको थिएन। अरूको भरले जबसम्म अरूको भरमै चलिन्छ तबसम्म आफ्नो ज्ञान हुँदैन। हुन्छ त? अहिले निर्वाण जाने चाहिँ अरूले हो कि ज्ञानले हो? आफ्नो ज्ञानले जाने कि अरूको ज्ञानले? आफ्नो ज्ञानले निर्वाण जाने। संसार घुमाउने चाहिँ ज्ञानले हो कि अज्ञानले हो? अविद्या संसारको जर हो, निर्वाण जाने चाहिँ ज्ञान। अविद्या हटाउने बित्तिकै विद्या ज्ञानबाट निर्वाण जाने। कुन ज्ञान त भन्दा किताबमा भएको ज्ञानले होइन, भगवानमा भएको ज्ञानले, अरूहरूमा भएको ज्ञानले, आफ्नो ज्ञानले। धर्म पनि अरूको ज्ञानलाई आफूले मान्यता दिँदैमा धर्म बुझेको भइदैन। आफ्नै ज्ञानले आफूले निर्णय गर्न सक्नुपर्छ। आफ्नै ज्ञानले आफूले छानबिछान गरेर केलाएर सही हो भनेर भित्रबाट ज्ञानले नै स्वीकार गरेको हुनुपर्छ। बुझेर मात्रै, बुझे ज्ञान हुन्छ। सुने संज्ञा, बुझे ज्ञान। सुनेको संज्ञा, संज्ञा यो पनि श्रोतमय ज्ञान, सुनेको ज्ञान मात्रै हो। बुझेको बल्ल आफ्नो ज्ञान। त्यसो भएर धर्म देशना सुनेको बुझ्नलाई सुन्नु राम्रो गरी कोसिस गरेर। र अहिले देशना गर्दाखेरि पनि किताबमा भएको लहर अनुसारले भन्दा किताबमा भएको आधारबाट योगीहरूलाई बुझ्न सजिलोको लागि कसरी सजिलो हुन्छ बुझ्न, कसरी बुझ्नुहुन्छ त्यही तरिका कोसिस गरेर भन्दैछु। योगीहरूले पनि कथा सुन्ने कानले चाहिँ हुँदैन, कथा सुन्ने कानले, धर्म सुन्ने कानले सुन्नुपर्छ। नि कथा सुन्ने कान र धर्म सुन्ने कान मिल्छ? कथा त सुन्यो यस्तो अरे भन्न सक्यो, धर्म चाहिँ सुन्यो यस्तो अरे होइन। सुनेकालाई भित्रबाट छानबिछान गर्दै, केलाउँदै, विवेक गर्दै आफ्नै ज्ञानले यस्तो पो हो त भन्ने आफ्नो ज्ञानबाट हुनुपर्छ। यस्तो अरे भन्नेबाट अब चाहिँ त्यसबाट चाहिँ छुटकारा हुनुपर्छ। अरेको भरलाई छोडिदिने, अरेको भरलाई अरे भन्ने बित्तिकै आफ्नो ज्ञान हो त? आफ्नो ज्ञान होइन। आफैले बुझेर विश्वास भएको हुनुपर्छ। अहिले मोगोक स्यारो पहिला 62 सालमा, 62 सालमा, अहिले 2007 रङ्गुनमा अग्रमहापण्डित उपाधि लिन जाँदाखेरि एक उपासक उफे उही भन्ने, उनी ख्रिस्तान मार्गका हुन्। उनले के प्रश्न गरेथे भने, त्यो टेक्वे नै छ मसँग। के सोधे भन्दाखेरि हजुरको धर्ममा त आचरण गरेर बल्ल पुगिन्छ, भगवान बुद्धको उपदेशमा हेर्दाखेरि आचरण गरेर मात्रै पुगिन्छ, आचरण नगरे पुगिँदैन। र हाम्रो मार्गमा हेर्दाखेरि आचरण छैन, विश्वासले पुगिन्छ। भगवानमा असंख्य विश्वास अरे, शङ्का रहित विश्वास। कसो हो? यो पनि हुन सक्ला र भन्ने शङ्का आउने बित्तिकै त्यो विश्वास बलियो भएन।
शङ्का रहित विश्वास, यो त हुन सक्दैन होला भनेदेखि के भयो? शङ्का भयो, शङ्का भयो। यो त हुन सक्दैन होला, यो त होइन होला भन्ने शङ्का नभइएको विश्वास हो। त्यो भगवानमा, भगवानले बताएको मार्गमा शङ्का रहित विश्वास गरेदेखि हजुरले भन्ने निर्वाण हामीले काउके नाइमा अरे, काउके नाइमा पुगिन्छ भनेर हामीमा चाहिँ यस्तो छ, हजुरहरूमा चाहिँ विश्वासलाई जरुरत छैन भनेर त्यसरी सोधे। सोद्धा मगोसाहरूले के भन्नुभयो भन्दा विश्वास नभइकन त अहिले हाम्रो मार्गमा पनि विश्वास नभइकन त हुँदैन, विश्वासले नै निर्वाण पुगिन्छ, विश्वासले नै, विश्वास त नभई हुँदैन। तर हामीमा चाहिँ अहिले तपाईँहरूले भने जस्तो भगवानले भन्नुभएको पनि होला, भगवान त्यो पनि हुन सक्ला भन्ने त्यो खाले शङ्का रहित गर्ने होइन। हामीले शङ्का गर्नुपर्छ, हुन सक्छ कि सक्दैन, हो कि होइन, आफै त्यसलाई छानबिछान गरेर केलाएर सही हो भने विश्वास गर्नुपर्छ। जे भन्यो शङ्का रहित विश्वास गर्नुपर्छ भनेपछि जे भने पनि विश्वास गर्नु पर्यो। त्यो त आफ्नो ज्ञानले विश्वास गरेको होइन, अरूको भरले विश्वास गरेको हो। त्यस कारणले विश्वास दुई प्रकारका छन्। अरूको भर विश्वास एक प्रकारको, आफ्नो ज्ञानको विश्वास एक प्रकारको। अरूको भरको विश्वास एक प्रकारको, आफ्नो ज्ञानको विश्वास एक प्रकारको। अहिले अब संसारमा आफ्नो धर्म मान्ने व्यक्तिमा विश्वास त छ कि छैन? ल यसो गरे मुक्ति भइन्छ अरे, यसो गरे पार तरिन्छ अरे, यसो गरे पाप काटिन्छ अरे, अरे भन्ने शब्द नै आफ्नो ज्ञान हो कि अरूको भर हो? आफ्नै ज्ञानले छर्लङ्ग जानेर अहिले समाधि भए अहिले क्लेश मनमा आउन पाउँदैन, अहिले प्रज्ञा भए अहिले सत्यलाई जानेको हुन्छ। आफ्नो ज्ञानले छर्लङ्ग देखेर जानेर बुझेर भएको विश्वास चाहिँ अरूको भर हो कि आफ्नो ज्ञान हो? अरूको भरले विश्वास हो भनेदेखि त एउटाले एक प्रकारले भन्यो त्यसलाई विश्वास गर्यो, अर्काले अर्को तरिकाले भन्यो भने त्यसलाई पनि के गर्नु पर्यो? त्यसरी त विश्वास धेरै हुने भए। विश्वास धेरै भए भनेदेखि मान्ने पनि धेरै हुने भए, विश्वास पनि धेरै हुने भए। अनि धेरै भएपछि कुन हो असली त्यता पुग्न पर्यो। धेरै भएपछि कता पुग्न पर्यो? अरूको भरको विश्वासमा शङ्का रहित हुन्छ त? हुँदैन। अनि मगोसारले के भन्नुहुन्छ भने तपाईँहरूको अरूको भरको विश्वास हो भनेदेखि आफूले फेरि प्रश्न गर्न पाइन्न, त्यसमा शङ्का गर्न पाइन्न। त्यसो हो भनेदेखि त्यो विश्वास आफ्नो ज्ञान भएन। आफ्नो ज्ञान भएन भनेपछि त त्यो त अन्धविश्वास भयो। आफ्नो ज्ञान त अन्धो, अरूको भरको विश्वास त्यो त अन्धविश्वास भयो। के हो? अन्धविश्वास भयो। अनि अन्धविश्वास चाहिँ अन्ध व्यक्तिले विश्वास गरेको छ भने एउटाले गोरु भन्यो त्यसलाई विश्वास गर्यो, अर्काले होइन बाख्रो भन्यो भने के गर्नु पर्यो? आफ्नो आँखा त छैनन्, आफ्नो आँखा त छैन, होइन अर्काले कुकुर हो भनिदियो त्यसलाई पनि के गर्ने? अनि धेरै भइदियो भने शङ्का गर्दिन भने पनि शङ्का उब्जिहाल्छ। आफ्नो ज्ञान छ त। अनि अन्धविश्वासलाई, अरूको भरको विश्वासलाई विश्वास बलियो भयो भनेर तिमीले लिन सक्छौ भनेर सोद्धाखेरि त्यो त सकिन्न हो। त्यसो हो त हाम्रो मार्गमा पनि भगवानले विश्वास प्रमुख भन्नुभएको छ प्रधानीय अङ्गमा, तर अरूको भरको विश्वास होइन। अरूको भरको विश्वास किताबमा लेख्यो भन्दैमा विश्वास, भगवानले भन्नुभएको अरे भन्दैमा विश्वास, आफ्नो ज्ञानले छानबिछान गरेर केलाएर सही ठहराएपछि बल्ल आफै विश्वास हुन्छ। आफै बुझिसकेपछि त विश्वास नगर भने पनि हुन्छ त। आफ्नो ज्ञानमा छर्लङ्ग भएपछि बल्ल सही प्रकारको विश्वास हुन्छ। त्यो विश्वासमा अन्धविश्वास हो त। अन्धविश्वास भयो भने के हुन्छ भन्दा बलवा सद्दो मन्द बन्यो मुद प्रसन्न होती। पालीमा बलवा सद्दो मन्द बन्यो मुद प्रसन्न होती। श्रद्धा विश्वास बलियो भयो, ज्ञान कमजोर भयो भनेदेखि नहुँदो नहुँदो पनि मान्न पुग्छ। श्रद्धा त राम्रो छ, विश्वास धेरै भयो, तर ज्ञान भएन भनेदेखि जे पनि मान्न थाल्छ कि थाल्दैन? त्यही भएर बलवान श्रद्धा कमजोर ज्ञान भयो भने झुटालाई पनि मान्न पुग्छ। सही जान्दैन, सही सही मान्ने के हो जान्दैन, सही आचरण गर्नुपर्ने के हो जान्दैन, अरूको भरमा पुग्छ। त्यसकारणले विश्वास त जरुरत छ, तर विश्वास चाहिँ आफ्नै ज्ञानले छर्लङ्ग भएको विश्वास। अनि उनी त्यतिमा रोकेनन्। त्यसो भए त्यो विश्वासको लागि गुरुको सहयोग बिना विश्वास हुन्छ त? त्यो गुरुको सहयोग बिना त हुँदैन। तर गुरु पनि दुई प्रकारका छन्। गुरु पनि अन्धा गुरु पनि छन्, ज्ञानी गुरु पनि छन्। गुरु कति प्रकारका? एक प्रकारका अन्धा गुरु, एक प्रकारका अन्धा गुरु। उनी पनि अन्धविश्वास। अन्धविश्वासले डोरायो भने अरूलाई पनि आफ्नै ज्ञानले जानेका गुरु हो भनेदेखि ज्ञानी गुरु भयो भने डोराउँदाखेरि कुन बाटो डोराउँछन्? ज्ञानको बाटो। त्यसो हुँदा गुरु पनि दुई प्रकारका छन् अरे मोगोक स्याहारले भन्नुको दुई प्रकारका, एक अन्धा गुरु, एक ज्ञानी गुरु। र गुरु चिन्न सकिएन भनेदेखि अन्धा गुरुकै फेला पर्यो भने आफू पनि अन्धैमा डुबिन्छ। गुरु चिन्न जरुरत छ। अनि फेरि ती उपासकले सोध्छन्, गुरु चाहिँ कसरी चिनिन्छ? गुरु चिन्ने तरिका के छ? अरे फेरि गुरु चिन्ने तरिका के छ, कसरी चिनिन्छ भन्दा आँखाले हेरेर त चिनिँदैन, चिनिन्छ त? जुन गुरु हुन् देशना गरेको धर्मलाई सुन्नु, आफ्नो शरीरलाई तराजु बनाउनु अरे आफ्नो शरीरलाई उनले देशना गरेको सबै शरीरसँग फिट खान्छ भने त्यो सही हो। आफ्नो शरीरसँग मिलाउँदाखेरि मिल्दैन, फिट खान्न, प्रत्यक्ष शारीरिक धर्म होइन भनेदेखि तिनी गल्ती गुरु हुन्। तिनी चाहिँ के हुन्? शरीरलाई प्रमुख राखेर गुरुको धर्म सुन्नु अरे शरीरलाई प्रमुख राखेर सुन्नु। साँच्चै नै यो क्लेश मार्ने धर्म हो, क्लेश मेटाउने धर्म हो, क्लेशबाट मुक्ति हुने धर्म हो, सम्पूर्ण क्लेशबाट छुटकारा हुने शरीरको यो क्लेशको विषयमा छर्लङ्ग बुझाउँछन् भने ती गुरु सही गुरु हुन्। शरीर सम्बन्धको होइन, अरूको भर पर्ने खाले अन्धविश्वासकै बाटो डोरायो भनेदेखि ती गुरु पनि अन्धा गुरु हुन्। के हुन्? त्यसो हुँदा गुरु चिन्हको लागि आफ्नो शरीरलाई प्रमुख राखेर हेर्नु अरे। अनि त्यहाँ पछिबाट त उनी पनि धर्म सुन्दा सुन्दै पछि धर्म बुझेको प्रमाण आउँछ। र अहिले विशेष गरी योगीहरूले धर्म सुन्दाखेरि सुने जति सबै अँ भन्ने एकैचोटि त्यसलाई नलिनु, आफ्नै ज्ञानले त्यसलाई तुलना गर्नु, छानबिन गर्नु, केलाउनु, हुन सक्छ कि सक्दैन, हो कि होइन। किन तपाईँ हामी अनमतको संसारदेखि नै अन्धविश्वास भएरै आइयो, अन्धविश्वास भएरै आइयो, अन्धविश्वास भएरै आइयो। के हो के सही जान्न सकिएन। त्यसकारणले अहिले चाहिँ अन्धविश्वासबाट पहिले सुरु छुटकारा हुनुपर्छ, आफ्नो ज्ञानको विश्वास हुनुपर्छ, ज्ञानले जानेर विश्वास। त्यही भएर हिजो पनि अतहि अतनो नाथो कोही नाथो परोसिया अत नर्दै सुदन्तेन नाथम लभते दुर्लभम। अतहि अतनो नाथो, अतनो आफ्नो नाथो मालिक, अतहि आफू नै भन्नु, आफ्नो मालिक आफू नै भन्नु, अरूको भर नपर्नु, अरूको भरले हुँदैन। आफूलाई बचाउने काम आफैले गर्नु, आफूलाई बचाउने उपाय आफैले खोज्नु, आफू बच्ने मार्ग आफैले आचरण गर्नु, अरूले बचाइदेलान् भनेर भर नपर्नु। एक ब्राह्मण भगवानको पालामा ब्राह्मण वृद्ध भयो, छोरालाई भने, छोरा मलाई म मरेपछि कोही कुनै पनि लास नगाडेको पवित्र भूमिमा लगेर गाड्नु है भने छोरालाई, कुनै लास नगाडेको पवित्र भूमिमा गएर गाडेदेखि म मुक्ति हुन्छु। पवित्र भूमिमा लगेर गाडेदेखि के हुन्छ? अब तिनको कर्मले यो लास कहाँ गाड्छ भनेर पर्खिन्छ, लास कहाँ गाड्छ कता पुर्याउने भनेर पर्खिन्छ। कर्म त मृत्यु हुने बित्तिकै यता जाति छ कि छैन? यता मृत्यु जस्तो कर्म गरेको छ त्यस्तै कर्म मुताबिकको उता जन्म हुन्छ, त्यसको फल हुन्छ। अब यसको लास कहाँ गाड्छ र मैले कहाँ फल दिने भनेर पर्खिन्छ। तर तिनले भने मलाई कुनै लास नगाडेको ठाउँमा पवित्र शुद्ध भूमिमा लगेर गाड्नु है। पिताजी शुद्ध भूमि कहाँ छ? शुद्ध भूमि माथि डाँडामा छ, मैले त देखेको छैन, त्यो ठाउँ बताइदिनुहोस् भन्दाखेरि अनि छोरालाई लिएर त्यो जग्गा बताइदिन गए।
अनि भगवानले यसो हेर्नुभयो, ज्ञानले उनलाई शरणगामी हुने ज्ञान पाउने देख्नुभयो। देख्नुभयो र भगवान पनि त्यही बाटामा पर्खिराख्नु भएको छ। उनी पनि शुद्ध भूमि बताएर फर्केर आउँदाखेरि, हे ब्राह्मण कहाँबाट आयो? म मरेदेखि गाड्नको लागि शुद्ध भूमि बताएर आएको हुँ। ओहो, शुद्ध भूमि कुनै लास नगाडेको, कुनै प्राणी नमरेको ठाउँ शुद्ध भूमि छ भन्दा छ नि भगवान। हो त्यो ठाउँ मलाई बताउन सक्छौ? भगवानले सक्छु नि, त्यसो भए म हेर्न माग्छु भन्दा फेरि भगवानलाई लगेर बताउँछन्। हो यो ठाउँ चाहिँ शुद्ध भूमि हो भगवान भनेर बताए। यो ठाउँमा कुनै लास गाडेको छैन। भगवानले सो ज्ञानले हेर्दाखेरि, हे ब्राह्मण, अनमतको संसारमा हेर्ने भनेदेखि अहिले यो भद्रकल्प भएदेखि नै यो ठाउँमा तिमी मरेका लास मात्रै 84,000 यहीँ गाडेको हो। तिम्रै लास मात्रै 84,000 त यहीँ गाडेको हो भने अरूका लासको त हिसाबै छैन। तपाईँ हाम्रा लास नगाडेको ठाउँ, नगाडेको भूमि कहीँ छ होला? नभएको प्राणी भन्ने पनि के के भयो भयो। किन भन्दा अब यो कर्म के हो? यो चित्त हो। चित्त एक दिनमा कति प्रकारको हुन्छ होला विचार गर्नुहोस् त। चित्त भनेको पालीले चित्त भनिन्छ, संस्कृतले चित्र भनिन्छ। किन चित्र भनेको भन्दा विचित्र हिसाबको हुनाले। आश्चर्य छ अरे यो चित्त, आश्चर्य छ। अहिले के छ, अहिले उत्तिखेरै के भइरहेको हुन्छ, उत्तिखेरै बदली भइरहेको हुन्छ। एक घण्टामा कति प्रकारको हुन्छ होला विचार गर्नुहोस् त। एक दिनमा कति प्रकारको हुन्छ होला? एक जन्ममा त्यस्ता जन्म पनि अनन्त भइसके। हो त्यो चित्त नै कर्म बनेर फल दिइरहेको हुन्छ। यो प्राणी चाहिँ म भएको छैन भन्ने प्राणी नै छैन अरे। अन्नमतव्यम संसारे पूर्व कोटि अन्यातिम नथि अरे। पूर्व कोटि पूर्व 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 जन्मबाट हेर्ने भनेदेखि अरे यो अनमतको संसारमा कुनै प्राणीमा हेऱ्यो भने यो प्राणी चाहिँ मेरो आफ्नो परेको थिएन कहिले पनि भन्ने प्राणी नै छैनन्। यो प्राणी चाहिँ मेरो आफ्नो परेको थिएन भन्ने प्राणी नै एक न एक जन्म ऊ आफ्नै मान्छे भइरहेको हुन्छ, आफ्नै परिवारभित्रको भएको छ। भनेपछि तपाईँ हाम्रा परिवार पनि कति किसिमका भयो होला? परिवार पनि कति किसिमका भयो होला? अनेक किसिम, अनगन्ती किसिमका भइसके, अनन्त भइसके, अनन्त मरिसक्यो, अनन्त जन्मिसक्यो। तर अझै पनि बाटो कता हो भन्दा कता हो कता, अब मरेर कहाँ पुगिन्छ भन्दा पनि थाहा छैन, कहिले मर्ने भन्ने पनि, अझै बाँचुन्जेल के के हुनुपर्छ भन्ने पनि। हेर्नुहोस् त, अन्धकार अन्धकार, आएकै अविद्याको बाटो, हिँडेकै अविद्याको बाटो, जाँदैछौँ अविद्याको बाटो, जाने हो अविद्याकै बाटो, बगेका छौँ तृष्णामा, बगेका छौँ। यति गर्न पार, उति गर्न पा, यस्तो गर्न पार, उस्तो गर्न पा, यति कमाउन पार, उति कमाउन पा, यस्तो बन्न पा। हेर्नुहोस् त, बगेका तृष्णामा, हिँडेका अविद्याको भरमा, अन्धकारमा, अन्धकारमा तृष्णामा बगिरहेका छौँ। अहिले मात्रै हो त। त्यही भएर भगवानले यिनी दुईटा जरा प्राणीहरूका जरा हुन् भनेर मूल कारणमा बताउनु भएको। दुई मूलानि अविद्या तणहा अरे यावत प्राणीहरूको मूल जरा हेर्ने भने यिनी दुईटा हुन्। अझै पनि तपाईँ हामी अन्धकार अन्धकार के के भयो भयो टुङ्गै छैन, अझै के के भइन्छ भइन्छ टुङ्गै। तपाईँ हामीलाई अब झुसिलो हुने इच्छा छ र कसैलाई झुसिलो हुने इच्छा छ र? तै पनि तपाईँ हामीले बीचमा यो दृष्टि शुद्ध गर्न सकिएन, अकुशल निभाउन सकिएन भने हुन पर्छ कि पर्दैन? झुसिलोतिर हुने इच्छा त हुन, त्यतातिर तणहाले तानिन्न। किन होइन्छ त भन्दाखेरि डरले पनि तानिन्छ, तानिनेमा तणहाले पनि तानिन्छ, डरले पनि तानिन्छ, पिरले पनि तानिन्छ, रिसले पनि तानिन्छ। तान्नेले त धेरै किसिमका छन् कि छैनन्? तान्ने उपादान भयो, उपादान भए उपादान पचया, उपादान पचया कर्म भव पचया। जस्तो उपादान छ त्यस्तै कर्म हुन्छ, जस्तो कर्म छ त्यस्तै जन्म हुन्छ। डरले तान्ने पनि, रहरले तान्ने पनि, पिरले तान्ने पनि, शोक चिन्ताले तान्ने पनि, जसरी तान्ने पनि तान्ने बस्दा उपादान भयो कि भएन? उपादान भइगयो। उपादान पचया कर्म, कर्मले जाति। त्यसो हुँदा जे पनि हुन सकिन्छ, जे पनि हुन सकिन्छ।
तर अझै पनि आफूलाई कति घुम्दै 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 जन्मदै मर्दै जन्मिँदै मर्दै अझै यो जन्म आइपुग्दाखेरि पनि अन्धकार नै छ, अन्धविश्वास नै छ। अन्धकार पनि छ, विश्वास पनि के छ? अन्धविश्वास। अन्धविश्वास के भरमा मर्यो भने अन्धविश्वासले नै मर्यो। अन्धो मरेको जग्गा कहाँ पुग्छ भन्ने टुङ्गो छ त? छैन। अरे एउटा डन्ठालाई माथि आकाशतिर फ्याँकिदिउँ, आकाशतिर फ्याँकिदिउँ, अब त्यो डन्ठाको टुप्पातिरबाट झरे पनि झर्छ, फेदतिरबाट झरे पनि झर्छ, यसै लाँबे झरे पनि झर्छ, झुडिङमा गिरे पनि गिर्छ, चौरामा गिरे पनि गिर्छ, कसैका छानामा गिरे पनि गिर्छ। हो त्यस्तै प्रकारको अन्धविश्वास व्यक्ति मर्यो भनेदेखि जसरी पनि अपाय गिरे पनि गिर्छ, नरक गिरे पनि गिर्छ, प्रेत भए पनि हुन्छ, जताभावी पुग्न सक्छ। सक्छ कि सक्दैन? सक्छ। त्यस कारणले अब अन्धविश्वास छोडेर सही विश्वास हुनलाई चाहिँ धेरै जरुरत छ। अन्धविश्वासलाई छोडेर सही विश्वास हुनको लागि के हुन पर्यो भन्दा आफूमा ज्ञान हुन पर्यो। ज्ञान हुनको लागि धर्म सुन्दै मनन गर्दै सुन्दै मनन गर्दै आफूले प्रत्यक्ष केलाउँदै जानुपर्छ। यो हुन सक्छ कि सक्दैन, प्रत्यक्ष केलाउनु। यो हुन सक्छ कि सक्दैन भनेर केलाउनु। शङ्का गर्नु केही हुन्न, नबुझुन्जेल शङ्का गर्नै पर्छ। जे भने पनि अँ भनेर टाउको हल्लाउने होइन। शङ्का गर्नु, यो हुन सक्छ कि सक्दैन, शङ्का गर्नु जरुरत छ कि छैन? शङ्का गर्नु यो हुन सक्छ कि सक्दैन, यो मार्गले मुक्ति साँच्चै मिल्छ कि मिल्दैन। अब कतिपयले भन्छन् अब मान्छे नमार्नु हो, पशु प्राणी त भगवानले मान्छेलाई खानको लागि बनाइदिएका हुन्, यिनलाई मार्दा त केही हुन्न, पशु प्राणी मार्दा त केही हुन्न, मान्छे नमार्नु हो अरे। अब त्यो कुरालाई शङ्का नगरिकन अन्धविश्वास हो भने अन्धकारमा विश्वास गर्ने। अब भगवानले पशुहरू त मान्छेलाई खानको लागि बनाइदिएका हुन् भनेपछि त पशुमाथि दया रहेछ, पशुमाथि दया रहेछ। ती पशुको लागि ती भगवान के भए? महादुश्मन भयो कि भएनन्? त्यो पशुको लागि के भए? महादुश्मन भए। त्यसो त अन्धविश्वास गर्ने होइन, हुन सक्छ कि सक्दैन, सही काम हो कि होइन, राम्रो काम हो कि होइन, नराम्रो काम हो कि राम्रो काम हो कि, छानबिछान गर्नु, केलाउने, शङ्का गर्नु। जति शङ्का गर्न सक्छ उति सहीमा पुग्न सकिन्छ। त्यसो हुँदा अन्धविश्वास एकै नगर्नु, एकै अन्धविश्वास नगर्नु। र सही जान्नको लागि, ज्ञानको विश्वास हुनको लागि पहिला केलाई जान्नु भन्दा खन्दालाई जान्नु, शरीरलाई जान्नु। किन भन्दा यही शरीरलाई आफूले प्रमुख राखेर धर्म सुन्नु, अघि मोगो स्याहारले भन्नुभएको, शरीरलाई प्रमुख राख्नु, धर्म सुन्नु। अन्धा गुरुले भने पनि सुन्नु, ज्ञानी गुरुले भने पनि सुन्नु। यो शरीरलाई प्रमुख राखेर सुन्यो भनेदेखि यिनी चाहिँ सही गुरु हुन्, यिनी गल्ती गुरु हुन् भन्ने चिनिन्छ। त्यसो हुँदा हो यो शरीरलाई प्रमुख राख्नको लागि शरीरको विषयमा हिजो विसाख र धम्मदिन्नाको प्रश्नोत्तर गर्छु भनेर हिजो विसाख र धम्मदिन्नाको चर्चा हुँदै थियो। त्यो चर्चा कहाँ पुगेको थियो भने त याद आउँछ नि, कहाँ पुगेको थियो? उनी भिक्षुणी हुन जाने। यिनी कहानी त बिर्सिनुहुन्न, बिर्सिनुहुन्छ त। जब विशाखा श्रोतापन्न भए, सकृतगामी भए, अनागामी भएपछि धम्मदिन्नासँग अछट्टै भए। आज भोलि पर्सि अछट्टै हुँदाखेरि त धम्मदिन्नालाई सही सक्नु भएन। अनि एक्कासी राति विशाख भएको ठाउँमा गएर जाँदाखेरि विशाखले यो बेला न अनि उनले खुल्ला गरेर सोचेन्, तपाईँ किन मेरो केही कसुर देख्नु भएर हो कि, या कसैले मेरो नहुँदो कुरा तपाईँलाई पोल सारेर हो कि, या मभन्दा राम्री कतै भेटेर हो कि, के हो सबै सोध्न थाले। तिमीभन्दा राम्री भेटेर पनि होइन, तिम्रो विषयमा कसैले आएर पोल सारेको पनि छैन, कुनै तिम्रो कसुर देखेको पनि छैन, तिमीमा केही कसुर पनि छैन। त्यसो भए किन चाहिँ तपाईँ मदेखि दूर भएर जानुभयो, किन अलग भएर बस्नुभएछ? म पहिला भगवानको धर्म सुन्दाखेरि पहिलो ज्ञान प्राप्त गरेर श्रोता बन्न त्यतिखेरसम्म मैले यो काम क्लेश मेटाएको थिइनँ। तिमीसँगको सम्पर्क पहिला जस्तो थियो त्यस्तै रफ्तारमा गयो। दोस्रो सकृतगामी ज्ञानमा पुग्दा पनि काम क्लेश तृष्णा मेटेको थिएन, त्यतिखेर पनि पहिलेको रफ्तारमै म जाँदै थिएँ। तेस्रो ज्ञानले काम क्लेश सबै मेटायो, काम क्लेश व्यापार सबै मेटायो। त्यसो हुँदाखेरि म माथि क्लेश छैन। उनले बहुत सोचेर भने आर्य ज्ञान कसैलाई भन्न हुने ज्ञान त होइन। ज्ञान पाए, भनेर कसैलाई भन्न योग्य छैन, भन्न हुन्न। तर नभन्ने हो भने यिनको चिन्ताले नै मृत्यु हुने भयो। मृत्युलाई बचाउनको लागि नभन्ने कुरा पनि त्यो जग्गामा भनिदिन पर्यो, किन भन्दा उनलाई बचाउनको लागि। र अनि त्यसरी भन्दा उनी पनि अतीत अतीतमा पारमी धारण गरेकै व्यक्ति, 1 लाख कल्प अगाडिदेखि नै पारमी धारण गरेकै व्यक्ति, 92 कल्प अगाडि पनि विशाखा उनको भण्डार प्रमुखकी पत्नी भएकी थिइन्। त्यतिखेर पनि ठुलो दान गरेकी हुन् विपस्सी भगवानको शासनमा, कश्यप भगवानको शासनमा पनि ठुलो दान गरेको हुन्, कि नाम गरेको राजकुमारी भएर। र यसरी अहिले धम्मदिन्ना नामले आएकी छिन्। उनी अतीत अतीतको यो पारमीले गर्दाखेरि जब विशाखको शब्द सुन्ने बित्तिकै यो धर्म छोरा मान्छेले मात्रै आचरण गरेर त्यो ज्ञान पाउने हो कि छोरी मान्छेलाई पनि आचरण गर्ने अधिकार छ, ज्ञान पाउने अधिकार छ? मतलब मार्गमा छोरा मान्छे छोरी मान्छे भन्ने छैन, परमार्थ धर्ममा छोरा मान्छे छोरी मान्छे भन्ने छैन। जसले आचरण गर्न सक्यो उसलाई मिल्छ। त्यसो भए म पनि आचरण गर्छु, मलाई भिक्षुणी बिहार पुर्याउनुहोस् भन्दा बिम्बिसार राजासँग गएर सुनको पाल्की उनले माग गरे। अनि राजालाई भोलि बाटो सफाई गरिदिनुहोस् महाराज। भोलि के गर्ने अरे? त्यतिखेरका महाजनले राजालाई पनि त्यसरी माग गर्न सक्थे, किन भन्दा महाजन महाजन्या रत्न भन्ने थिए। त्यतिखेरका महाजन साँच्चै नै गरिब दुखी छन् भनेदेखि तिनीहरूले खाए खाएछैनन्, घरमा चामल छ छैन त्यहाँसम्म खोजी गरिदिन्थे त्यतिखेरका महाजनले। म महाजन हुँ भनेर अभिमान बढाउन होइन, गरिब दुखी कहाँ छन् सबैलाई हेरचाह गर्ने महाजन थिए। त्यही भएर महाजन्या रत्न तठेजी यारना भन्ने। र अनि राजाले पनि आजको दिनमा बाटामा कुनै घोडा बग्गी कोही केही हिँड्न हुन्न, बाटो सफाई। अनि धम्मदिन्नालाई धुमधामको साथमा लिएर जान्छन्, लगेर भिक्षुणी बिहार हवाला गरे। छोटकरीमा जाउँ। अनि गएर धम्मदिन्नालाई अये हे भिक्षुणीहरू, यी धम्मदिन्नालाई पबाजेथ प्रव्रज्या बनाइदिनुहोस् भन्दाखेरि भिक्षुणीहरूलाई शङ्का भयो। भिक्षुणीहरूलाई यी धम्मदिन्नाले के गल्ती गरेछिन् भन्ने शङ्का भयो। किन भर्खर अब उमेरदार कि त्यतिखेर खुबै भएकी होलान् 30-32 वर्ष धम्मदिन्ना। अब त्यतिखेरको 30-32 वर्ष भनेपछि अहिलेको 22-25 वर्ष के उमेर जस्तो हो, 100 वर्षको आयु हो, अहिले 75 को आयु, कलिलो उमेर छ, अति राम्री छिन्। फेरि महाजनकी छोरी महाजनकी पत्नी, केमा चित्त बुझेन र ल्याए यिनले, नभए त यति राम्रीलाई, यति राम्री पत्नीलाई अपरजत ल्याउन दुःखको कुरा हो भन्ने भएर एक दुईटा एकम द्वयम वज कसुरम, एक दुईटा कसुरहरू त क्षमा त क्षमा गरिदिनुहोस् है महाजनज्यू, किन एक्कासी तपाईँले यसरी ल्याउनुहुन्छ, एक दुईटा कसुर छन् भने त क्षमा दिनुपर्छ त भन्दाखेरि कसुर केही पनि छैन, मैले क्षमा दिनुपर्ने पनि छैन। श्रद्धा पवजितोति अये अये धम ए भिक्षुणीहरू हो, अहिले धम्म दिनमा चाहिँ कुनै कसुर भएर चाहिँ ल्याएर पुऱ्याएको होइन, कसुर भएर पुऱ्याएको मकाउ चाउ पो हो त, कसुर भएर पुऱ्याएको हो त भन्दाखेरि कोही व्यक्ति कसुर भएर पुर्याउने पनि रहेछन् कि रहेनन्? कसै कसैले कसुर भएर पुर्याउने पनि रहेछन्, घरमा काम नलागेर पुर्याउने पनि, धेरै बिग्रियो भनेर पुर्याउने पनि, सप्रिन्छ कि यो त धेरै बिग्रियो भनेर बनाउने ल्याउने पनि छन् कि छैनन्? पहिलेदेखि रहेछन्। किन भन्दा पहिले त्यो भिक्षुणीहरूको वचन अनुसारले कोही नराम्रो भएर बिहार पुर्याउने, कसो भएर अरे राम्रो भएर पुर्याउने पनि छन् कि छैनन्? त्यही भएर अहिले भय पवजित होइन, यो श्रद्धा पवजितोति अरे साँच्चै नै श्रद्धाले प्रव्रज्या हुने इच्छा गरेकी हुन्, साँच्चै नै भगवानमा श्रद्धा, धर्ममा श्रद्धा, सङ्घमा श्रद्धा, यो मार्ग आचरण गरे साँच्चै नै ज्ञान पाइन्छ भन्ने श्रद्धाले ज्ञान प्राप्त गर्छु भन्ने उद्देश्यले उनी प्रव्रज्या हुन खोजेकी हुन्, कुनै कसुरले होइन भन्दाखेरि अनि बल्ल उतिखेरै त्वच पञ्चक कर्मस्थान दिँदै कबल खौरिन्छन्। त्वच पञ्चक भनेको केश, लोम, नख, दन्त, त्वच। केश कपाल भन्ने पनि यो अनित्य, अनित्य म भन्ने छैन, मेरो भन्ने छैन, रौँ भन्ने अनित्य, नङ पनि अनित्य, यो त्वच छाला सबै एकातिर थुपार्दै म मेरो भन्ने छैन, अनित्य, मासु एकातिर थुपार्दै म मेरो भन्ने छैन, अनित्य, सब एक एक गरी शरीर टुक्राएर सबै अनित्य भनेर त्यसरी हेर्नुहोस् त शरीरलाई, शरीरमा वैराग्य हुनको लागि त्यसरी कपाल खौरिदिए। कपाल खौरिदिएर प्रव्रज्या बनाए। प्रव्रज्या बनाएर जब धम्मदिन्ना प्रव्रज्या भइन्, भिक्षुणी भइन् भन्दाखेरि उनका महाजन्या साथीहरू धेरै थिए। एउटा आउँछन् अलिकति दान वस्तु लिएर भेट गर्न, अर्का आउँछन् दान वस्तु लिएर भेट गर्न, अर्का आउँछन् दान वस्तु लिएर भेट गर्न। उसलाई स्वागत गर्यो, अर्कालाई स्वागत गर्यो, उसँग चर्चा गरिदियो बोलिदियो, अर्कोसँग चर्चा गरिदियो बोलिदियो, दान वस्तु थुपारो। अनि उनको मनमा सम्यक ज्ञान भयो, म आएको त मान्छेको भेटलाई लिन होइन, मान्छेको ढोकलाई लिन होइन, मान्छेको दानलाई लिन आएको होइन, मान्छे धेरै आउनु भन्ने उद्देश्यले होइन, म त ज्ञानको खोजीमा प्रव्रज्या भएको। अहिले यसरी मान्छे धुइरेर मान्छेको घेरामा पऱ्यो भने मैले कहिले आचरण गर्ने? हुन्न हुन्न, म यहाँ बसेर हुन्न, कसैले थाहा नपाउने ठाउँमा जानुपर्छ, कसैले थाहा नपाउने ठाउँमा, कसैले थाहा नपाउने ठाउँमा जानुपर्छ अरे। त्यही भएर प्रव्रज्या भएर ध्यान बस्छु, अब मैले ज्ञानको खोजी गर्छु भनेपछि झट्टै थाहा नपाउनु, किन भन्दा कोही पनि भेट्न नआएदेखि बल्ल आफूले एक कोरो मार्ग आचरण गर्न पाइन्छ। त्यही भएर योगीहरूमा पनि सकेसम्म कोही पनि 10 दिनभरि आउनु, सकेसम्म कोही पनि भेट्न नआउनु। अनि धम्मदिन्ना आफ्ना उपाध्याय गुरुलाई, उपाध्याय भनेको पालीमा उपाध्याय, संस्कृतमा उपाध्याय, र संस्कृत बिग्रेको शब्द आजकलको भनाइले उपाध्याय गुरु। के गुरु? उपाध्याय गुरु। उपाध्याय भनेको जान्नुहुन्छ? उपाध्याय भनेको जान्नुहुन्न? उपाध्याय भनेको उपाध्याय ब्राह्मण भन्छन् कि भन्दैनन्? उपाध्याय ब्राह्मण। उपाध्याय भनेको उपाध्यायबाट आएको। उपाध्याय भनेको के हो भन्दा आफूलाई शिक्षा दिने गुरुलाई उपाध्याय भनिन्छ। उपाध्याय ब्राह्मण भनेको आफूलाई शिक्षा दिने गुरुलाई भनिएको। र उनको उपाध्याय गुरुलाई लिएर अछत्तै जंगलको एक सानो बिहारमा गएर आचरण गर्छन्। भोलि पर्सि तकमा त फेरि फर्केर आइन्। 3 दिनमै अरहन्त ज्ञान प्राप्त गरिन्। अरहन्त पनि साधारण अरहन्त होइन, पटिसम्भिद सम्पूर्ण पुरा भएर लौकिक ध्यान अभिज्ञान टाकटुकै पुरा भएर अरहन्त ज्ञानमा प्राप्त भइन्। 1 लाख कल्पको पारमी हो। जब अरहन्त ज्ञान प्राप्त भइन् तै पनि पटिसम्भिदापत्त अरहन्त ज्ञान, पटिसम्भिदापत्त अरहन्त ज्ञान प्राप्त गरेर आइन्। आउँदाखेरि विशाखलाई थाहा भयो धम्मदिन्ना फेरि फर्केर आइन अरे भन्दाखेरि ला महाजनकी छोरी महाजनकी बुहारी अहिले यो प्रव्रज्या भएर जंगलमा बस्नु पर्दाखेरि जंगलको दुःख सहन गर्न सकिँदैन क्या हो, यिन त फर्केर आइहालिन्, कता निस्किन्छु भन्ने हुन्, उनलाई त्यता चिन्ता छ। निस्केदेखि त मैले उनलाई हेरचाह गर्ने कर्तव्य छ मेरो, निस्केदेखि हेरचाह गर्ने कर्तव्य छ, कता निस्किने हुन् र दुःख हुने हो, त्यही पनि गएर त सोध्न पर्यो भनेर धम्मदिन्नालाई सोध्न विशाख आउँछन्। कसलाई सोध्न? अब निस्किनलाई हो कि या त्यसमा उनलाई शासनमा रुचि नभएर हो कि किन भनेर सोध्न आए। जब आएर धम्मदिन्नासँग आइपुगे। आइपुग्ने बित्तिकै जे भए पनि पहिला पत्नी भए पनि अहिले भिक्षुणी हुँदाखेरि हात जोड्नु पर्यो कि परेन? हात जोडे। तिमीलाई के जंगलमा 2-3 दिनमै आइहाल्यौ त, किन जंगलमा रुचि लागेन कि दुःख भयो कि के भयो कि मच्छरले टोक्यो कि भुसुनाले टोक्यो कि भन्न पनि अलिकति सुहाएन। सुहायो त? सुहाएन। अब अलिकति धर्मबाट नै प्रश्नोत्तर गर्न योग्य छ, विद्वानले धर्मबाटै चर्चा गर्नुपर्छ। के अहिले प्रव्रज्यामा खुसी छेउ कि छैनौ भनेर सोध्ने काम यो विद्वान काम होइन, विद्वान काम। अनि उनले प्रश्न के गर्छन् भन्दाखेरि धर्मबाट प्रश्न गरे, कतिको धर्म बुझेछिन्, उनको बुझाइ अनुसारले साँच्चै नै कुनै ज्ञान प्राप्त गरेर आएकी हुन् कि या रित्तै आएकी हुन्, हो त्यसलाई बुझ्नको लागि हात जोडेर उनले के सोध्छन् भन्दाखेरि सकायो सकायो ति अये उच्चति कतमो नुखो सकायो वुत्तो भगवता। यो चाहिँ विशाखले पहिले सुरु सोधेको धम्मदिन्नालाई प्रश्न। सकायो सकायो ति अये उच्चति कतमो नुखो सकायो वुत्तो भगवता। अये हे धम्मदिन्न, सकायो सकायो सत्काय सत्काय भनेर उच्चति भनिरहन्छन्। कतमो नुखो कुन चाहिँ धर्मलाई सकायो ती सत्काय हो भनेर भगवता भगवानले वुत्तो भन्नुभएको छ। उनले सोधेको सत्काय सत्काय भन्छन्। सत्काय भनेको सन्तोकाय सत्काय प्रष्ट रूपमा भएको स्वभावलाई सत्काय भनिन्छ। जो असली छ प्रष्ट रूपमै छ त्यसलाई सत्काय। त्यसलाई के भनिन्छ? परमार्थ रूपले भएकालाई के भनिन्छ? सत्काय। अहिले परमार्थ रूपले भएकालाई सत्काय भनेको बुझ्नुभयो भने असली भएकालाई सत्काय, असली भएकालाई। त्यसो असली नभएको चिज पनि छ कि छैन? असली नभएको चिज पनि छ कि छैन? असली नभएको चिज योलाई के भनिन्छ? यसलाई के भनिन्छ? गिलास। गिलास भन्ने असली नभएको चाहिँ चिज हो। असली चाहिँ छैन तर लोकमा छ। लोकमा गिलास भन्ने लोकमा त छ कि छैन? साँच्चै असलीमा चाहिँ लोकको भनाइमा यसलाई गिलास भनेको चाहिँ यसलाई हेरेर भनेको, यो टुप्पालाई हेरेर भनेको, यता पिँधलाई हेरेर भनेको त हो। यो आकार बनेकालाई हेरेर के भन्यो? यदि आकारलाई यो खाले नबनाइकन च्याप्टो खाले यस्तो खाले आकार बनाइदिनु भने के भइदिन्थ्यो? यदि आकार बदली हुने बित्तिकै नाम पनि के भयो? अहिले यो आकार हुँदाखेरि त यो के हो? अहिले आकार बदली हुने बित्तिकै यो के हुन्छ? थालो हुन्छ। भनेपछि गिलास असली हो त? गिलास भन्ने यसमा खोजौँ एकुन्टा टुक्राहरू, एकुन्टा टुक्रो टुक्रा बनाएर खोज्नुहोस् त कुन चाहिँ टुक्रो चाहिँ गिलास हो? कुन चाहिँ टुक्रो गिलास हो? एकुन्टा टुक्रो चाहिँ खोज्ने भने गिलास छ त? टुक्राइदिने बित्तिकै गिलास हरायो, टुक्राइदिने बित्तिकै हो यो गिलास हरायो। त्यसो भए गिलास भने सत्काय होइन। गिलास भने सत्काय, सत्काय भनेको सही भएको, सही प्रष्ट रूपमा भएको स्वभावलाई सत्काय। जस्तै मिलेन्द्र प्रश्नमा हेरौँ न, मिलेन्द्र प्रश्नमा मिलेन्द्र राजाले त्यो धेरै लामो नजाउँ, सत्कायलाई अलिकति बुझ्नको लागि भन्थे, हजुर को हुनुहुन्छ, हजुरलाई के भन्छन्? मलाई नागसेन पनि भन्छन्, माता पिताले सुरसेन पनि भन्थे, वीरसेन पनि भन्थे, अहिले सङ्घहरूले मलाई नागसेन भन्दै बोलाउनुहुन्छ, तर नामले त्यसरी बोलाउनुहुन्छ, सहीमा चाहिँ नागसेन खोज्दा भेटिँदैन। उहाँले भन्थे नागसेन भन्ने चिज हजुरको कपाल नागसेन हो भन्दा कपाल होइन नागसेन। त्यसो भए यिनी रौँ चाहिँ नागसेन हो त भन्दा त्यो पनि होइन। छाला नागसेन हो भन्दा छाला पनि होइन। त्यसो भए नागसेन भन्ने चाहिँ मासु नागसेन हो त भन्दा त्यो पनि होइन। त्यसो भए मासु पनि होइन भने हड्डी चाहिँ नागसेन हो त भन्दा हड्डी पनि होइन। हड्डी पनि होइन भने दुईटा हड्डीलाई जोड्ने मासी चाहिँ नागसेन हो त भन्दा त्यो पनि होइन भने त्यो हड्डीलाई सबैलाई बाँधेका नसा चाहिँ नागसेन हो त भन्दा होइन। त्यसो भए अहिले सबै टुक्राउँदै टुक्राउँदै हेरौँ, यसरी रौँ कपालदेखिबाट नङ, यता छाला मासु नसा अनि मुटु कलेजो आन्द्रा भुँडी एक एक गरी पृथ्वी धातु 20 वटा 20 प्रकारका, आप धातु 12 प्रकारका, एक एक गरी टुक्राएर हेर्ने भने कुन चाहिँलाई नागसेन भन्ने? त्यसो भए नागसेन यो शरीरमा त्यो होइन भने आँखो नागसेन हो भन्दा कान चाहिँ नागसेन हो त? आँखा कान नाक जिब्रो शरीर मन नागसेन हो? यिनी 6 आयतनलाई सोद्धा पनि होइन। त्यसो भए नागसेन बाहिर देखाइ खाने रूप चाहिँ नागसेन हो त? रूप शब्द गन्ध रस स्पर्श धम्म सोद्धा पनि नागसेन होइन। त्यसो भए रूप खण्ड चाहिँ नागसेन हो कि वेदना खण्ड नागसेन हो कि संज्ञा खण्ड नागसेन हो कि पञ्चखण्डलाई सोद्धा पनि छैन। होइन भन्थे अघि म नागसेन हुँ पनि भन्नुहुन्थ्यो, अहिले यो नागसेन भएर तपाईँको शरीर टाकटुकै केलाएर सोद्धा पनि नागसेन भन्ने होइन कि होइन भन्नुहुन्छ। अघि नागसेन भन्दै हुनुहुन्थ्यो, अहिले नागसेन छैन पनि भन्नुहुन्छ। अगाडिको र पछाडिको कुरा मिलेन तपाईँको। अहिले भर्खर म आउँदा आउँदै तपाईँ कसको डरले चाहिँ किन झुटा बोल्दै हुनुहुन्छ नागसेनलाई? महाराज केमा आउनुभयो हजुर यो दिउँसो घाममा? म रथमा आएँ। हो त रथ भन्ने मैले देख्न सक्छु होला, देख्न सक्नुहुन्छ? ल बताउनुहोस् त।
उनले पनि अब चारवटा घोडाको बग्गी त्यो रथ बताए। अनि त्यहाँनिर रथ भने घोडा हो होइन, त्यसो रथ भने चक्का चाहिँ हो होइन, पंखा चाहिँ हो त होइन, धुरा चाहिँ हो त होइन, अनि चाली हो त होइन, चाबुक हो त, एक एक गरी सबै गरी सोध्नु हो। एक एक गरी सोद्धाखेरि रथ भन्ने छैन। महाराज तपाईँ त यो देशका राजा हुनुहुन्छ, कसको डरले चाहिँ अघि रथ भन्नु अहिले होइन छैन भन्नुहुन्छ, कसको डरले झुटा वचन गर्दै हुनुहुन्छ भनेर नागसेनले भन्दाखेरि सबैले त्यहाँ राजासँग आएका मन्त्रीहरूले पनि तालिया दिन्छन्। त्यो ठाउँमा चाहिँ के दिन्छन्? तालिया दिन्छन्। सङ्घहरूले साधुकार दिनुहुन्छ। जब त्यसरी एक एक गरी खोजौँ त नागसेन भन्ने छ त, अहिले एक एक गरी खोजौँ त मान्छे भन्ने छ त। हामीलाई त अब धेरैको देखाइमा मान्छे के हो, मान्छे, छोरो मान्छे, छोरी मान्छे, फल्नु फल्ने भन्छन् कि भन्दैनन्? हो, त्यो भनाइको एक एक गरी शरीरमा टुक्राएर खोजौँ त छ त, त्यसो भए त्यो पनि सत्काय होइन, किन प्रष्ट रूपमा छैन, छ त, त्यो पनि सत्काय होइन। त्यसो भए सत्कायो, अरे सत्कायो ती अये उच्चति कतमो नुखो सक्कायो वुत्तो भगवता अये धम्मदिन सक्कायो सक्कायो सत्काय सत्काय भनेर उच्चति भन्दछन् सबैले। भगवता भगवानले कतमो नुखो कुन चाहिँ धर्मलाई सक्कायो ती उच्चति, कुन चाहिँ धर्मलाई सत्काय भनेर भन्नुहुन्छ भगवानले, कुन हो सत्काय? सत्काय प्रष्ट रूपमा भएको के चाहिँ छ भनेर विशाखाले सोध्नुभयो। उहाँले सोध्नुभएको चाहिँ जंगल गएर अल्छी लाएर फर्केर आएकी हुन् कि ज्ञान पाएर आएकी हुन् जान्नको लागि, किन उनी स्वयं अनागामी हुँदाखेरि यिनी कुरा जानेका छन् कि छैनन्? अहिले प्रश्न गर्ने अनागामी, प्रश्न गर्ने उत्तर दिने चाहिँ अरहन्त, उत्तर दिने चाहिँ अरहन्त मध्येमा पनि साधारण अरहन्त हो त पट्टिसम्भिदा पत अरहन्त हो। त्यस्ता अरहन्तहरू भगवानको शासन 500 वर्षभित्र मात्रै हुन्छन्, त्यहाँ पछि हुँदैनन् अरे। पट्टिसम्भिदा पत अरहन्त। र अनि धम्मदिन्नले त्यो बेला के उत्तर दिनुहुन्छ भन्दाखेरि पञ्चखो आउसो विशाख पञ्चुपादाने खन्दो सकायो वोतो भगवता सेयथिदम। अरे पञ्चखो पाँच प्रकारका, अरे आउसो, हे आउस भनेको उपासक, आउस भनेको पञ्चको आउसो विशाख, पाँच प्रकारका हे आउसो हे उपासक विशाख सक्कायो, सत्कायो भने पञ्चुपादाने खन्दो, पञ्च उपादाने खन्द सक्कायो ती वोतो भगवता सत्काय हो भनेर भगवानले बताउनु भएको छ। सेयथिदम ती पाँच प्रकारका उपादाने खन्द भने के के हुन् भन्दाखेरि अरे उहाँले फेरि यिनी पञ्चुपादाने खन्द भन्नाले के के हुन् भन्दाखेरि रूप उपादाने खन्द कसो, वेदनुपादाने खन्द, संयुपादाने खन्द, संखारुपादाने खन्द, विज्ञानुपादाने खन्द, इमेको पञ्चुपादाने खन्द सकायो तिवुत्तो भगवता। इमेको यिनी पाँच प्रकारकालाई नै सकाय, पञ्चुपादाने खन्द पाँच प्रकारका उपादाने खन्दलाई नै सत्काय भनेर भगवता भगवानले वो त बताउनु भएको छ। यो चाहिँ धम्मदिन्नाले दिएको उत्तर। र यत्तिकै भन्ने भने तपाईँलाई अप्ठ्यारो पर्छ, फेरि यसको भावलाई मैले अलिकति फिजाएर भन्छु। सत्काय भनेको हे विशाख, सत्काय भनेको अरू होइन, भगवानले पञ्चुपादाने खन्दलाई सत्काय भन्नुभएको छ। पञ्चुपादाने खन्द, पञ्च उपादाने खन्द, पञ्च पाँच प्रकारका उपादाने तानिने भइएका खन्द, तानिने आसक्ति भइएका उपादाने खन्द कतिवटा हुन्? पाँचवटा। पाँचवटा खन्द यिनलाई चाहिँ उपादाने खन्द के भनिन्छ? उपादाने खन्द के के हुन् भन्दा रूप उपादाने खन्द, रूप उपादाने खन्द, वेदना उपादाने खन्द, संज्ञा उपादाने खन्द, संखार उपादाने खन्द, विज्ञान उपादाने खन्द। अरे पालीमा रूप उपादाने खन्द, वेदनुपादाने खन्द, संज्ञोपादाने खन्द, संखारुपादाने खन्द, विज्ञानुपादाने खन्द हो। यिनी पाँच प्रकारका उपादाने खन्द हुन् भनेर भगवानले बताउनु भएको छ। हो यिनी पाँच प्रकारका उपादाने खन्द चाहिँ प्रष्ट रूपमा छन्। यिनी चाहिँ प्रष्ट रूपमा छन्। तब हामीले रूपलाई बदली गर्छु भनेर पनि, रूपलाई वेदना बनाउँछु भनेर हुन्छ, रूपलाई संज्ञा बनाउँछु भनेर हुन्छ त।
रूपलाई संज्ञा बनाउँछु, संस्कार बनाउँछु, विज्ञान बनाउँछु भनेर हुँदैन। रूप रूप नै हो। हो यो रूपखण्ड। रूपखण्ड भनेको के हो त? फेरि अब त्यसलाई मसिनै गरेर जान्न पर्यो। र नयाँ योगीहरू पनि हुनुहुन्छ, रूपलाई पहिला प्रष्ट बुझ्न पर्यो। धेरैले बुझेको जानेको रूप चाहिँ यो देखिने के हो? यो चाहिँ धेरैले जानेको चाहिँ यो देखिनेलाई के भनिन्छ? हो यो देखिनेलाई रूप भनिन्छ। समाउँदा यसो समाइन्छ कि समाइन्न? यसलाई के भनिन्छ? यो धेरैको देखालुमा रूप होइन त भन्दा धेरैको दृष्टिमा चाहिँ हो, तर आर्यको दृष्टिमा परमार्थ रूप यो होइन। रूप भनेको के हो त भन्दा रूपतिखो भिक्खवे अधिवचनम। रूपतिखो घरिघरि नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभावलाई नै रूप भनेर भनिन्छ। नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव, विरोधेन रूपति स्थितेन पि रूपति उड्नेन पि रूपति। चिसो उत्पत्ति भयो, चिसोले पनि अहिले तातोलाई बिगार्यो, चिसो उत्पत्ति भयो, त्यो पनि रूप भयो। तातो उत्पत्ति भयो, तातो हुने बित्तिकै चिसो बिग्रियो, तातो उत्पत्ति भयो, त्यो पनि रूप हो। हो नि रूपमा हेर्ने भनेदेखि पृथ्वी, आप, तेज, वायु के के छन्? पृथ्वी, आप, तेज, वायु। हो यिनी स्वभाव एउटै एउटा विरोधी स्वभावले गर्दाखेरि नयाँ नयाँ उत्पत्ति भइराख्ने भएको हुनाले त्यसलाई रूपखण्ड भनिन्छ। रूपखण्ड पनि कस्तो रूपखण्ड भन्दा रूप उपादाने खण्ड, रूप उपादाने खण्ड। के हो? रूप उपादाने खण्ड। फेरि पछि पछिका प्रश्नमा खण्ड उपादान त्यसलाई फेरि छुट्याएर प्रश्न गरेका आउँछन् र तिनी प्रश्नहरू चाहिँ आज चाहिँ भ्याइँदैन र आज चाहिँ यसलाई संक्षेपमा जाउँ। रूप उपादाने खण्ड। रूप भन्नाले पृथ्वी, आप, तेज, वायु। र पृथ्वी भन्ने बित्तिकै धेरैले जानेको के छ भन्दाखेरि यो माटोलाई पृथ्वी भन्ने चलन छ। यो चाहिँ धेरैको दृष्टिमा के हो? होइन त भन्दा लोकको दृष्टिमा हो, तर सही परमार्थ दृष्टिमा, लोकको दृष्टिमा त सही परमार्थ दृष्टिमा होइन। धेरैको दृष्टिमा त यो माटो, पृथ्वी भनेको यो माटो हो, आप भनेको यो पानी हो, आप भनेको तेज भनेको आगो हो, वायु भनेको हावा हो। कसो हो? वायु भनेको के हो? होइन, धेरैको दृष्टिमा चाहिँ त्यो हो। होइन त भन्दा अरूको धेरैको दृष्टिमा हो, लोकको दृष्टिमा हो, तर सही परमार्थ दृष्टिमा होइन। रूपलाई हेर्ने हो, पृथ्वीलाई हेर्ने हो, आपलाई हेर्ने हो, तेजलाई हेर्ने हो, वायुलाई हेर्ने हो। रूपलाई देख्यो भन्ने बित्तिकै रूपमा भएको मिथ्या दृष्टि हटिगयो। रूपमा भएको मिथ्या दृष्टि हट्ने बित्तिकै चार अपायको ढोका रूपको कारणले चार अपायको जाने ढोका बन्द भइगयो। भने रूपलाई देख्यो भन्ने बित्तिकै दृष्टि हट्छ। अब यो माटोलाई देखेर दृष्टि हट्छ त? पानीलाई देखेर, माटो पानीलाई त मान्छेले मात्रै होइन, धेरैले देखेका छन् कि छैनन्? तर सही रूपलाई चाहिँ देखे छैनन्। अहिले योगीहरूलाई अलिकति यहाँ प्रष्ट हिसाबले छुट्याएर बुझ्ने गरी यहाँ भन्छु। योगीहरूले पनि राम्रो कोसिस गरेर अहिले तमलाई यो विपस्सना दिएको, यो विपस्सना ध्यानबाट हेर्ने हो, केलाई हेर्ने हो, हेर्ने हो भन्ने नहोस्। अहिले यिनी सबै यिनी देशना टाकटुकै विपस्सनाको सम्बन्धका हुन्। रूपलाई चिन्ने बित्तिकै रूपलाई हेर्न सजिलो भइगयो। रूपलाई हेर्ने बित्तिकै कायानुपसना सतिपट्ठान विपस्सनामा टेक्नुभयो। रूपलाई देख्न थाल्नुभयो त विपस्सना सुरु भयो। विपस्सना सुरु हुने बित्तिकै दृष्टि हट्न थालिगयो। दृष्टि हट्न थाल्यो भन्ने बित्तिकै चार अपायको ढोका बन्द भयो। के भयो? बन्द भयो। त्यसो हुँदाखेरि बुझ्नलाई चाहिँ राम्रो कोसिस गर्नुपर्छ। नबुझुन्जेल त राम्रो कोसिस गरेर बुझ्नलाई कोसिस गर्नु पर्यो। बुझिसकेपछि चाहिँ सजिलो भयो। तर सुरुमा त तमलाई अलिकति अप्ठ्यारो त पर्छ। किन भन्दा धेरैले जानेको अब पृथ्वी, आप, तेज, वायु भन्दाखेरि अब पृथ्वी भनेको के भन्दा यो सारा संसार यो पृथ्वी, धेरैलाई त्यो थाहा छ कि छैन? आप भनेको यो सबै पानी आप हो, तेज भनेको यो आगो हो, वायु भनेको हावा हो। के हो? धेरैलाई त त्यो थाहा छ कि छैन? साँच्चै नै पृथ्वी, आप, तेज, वायुलाई जान्नुभयो भने रूप परिच्छेद ज्ञान, रूपलाई छुट्याएर जानेको ज्ञान भइगयो। रूप परिच्छेद ज्ञान हुने बित्तिकै रूपमा भएको दृष्टि हटिगयो। रूपमा भएको दृष्टि हट्ने बित्तिकै रूपको कारणले अपाय जान पर्दैन, अपायको ढोका बन्द भइगयो। बन्द गर्न योगीहरू अप्ठ्यारो रहेछ कि सजिलो रहेछ?
अपायको ढोका बन्द गर्न अप्ठ्यारो छ कि सजिलो छ? रूपलाई जान्न चाहिँ र साँच्चै ज्ञानले जान्नुपर्छ है। कानले जानेर, कानले जान्ने कि ज्ञानले? कानले जान्ने भनेको बुझ्नुभयो? यसो अरे भनेर सुनेकालाई मात्रै भर परेको, कानले जानेको। साँच्चै भित्रबाट केलाएर जानेको ज्ञानले जानेको। योगीहरू केले जान्नुपर्छ? ज्ञानले जान्नुपर्छ। ज्ञानले जाने बल्ल दृष्टि हट्छ। र त्यसो भए रूपलाई कसरी जान्ने त भन्दा पृथ्वी, आप, तेज, वायु हो। यो पृथ्वी भन्ने के हो? कंकड लखणम पृथ्वी। पृथ्वीको स्वभाव कस्तो छ भन्दा भारी स्वभाव, हल्का स्वभाव, कडा स्वभाव, नरम स्वभाव, साह्रो स्वभाव, गिलो स्वभाव पृथ्वी। साह्रो, गिलो, कडा, नरम, भारी, हल्का, यो के हो? पृथ्वी। भारी चिजलाई समाउने जस्तो हुन्छ? भारी चिजलाई समाउन सकिन्न। हल्का चिजलाई, भारी चिजलाई, हल्का चिजलाई। र अब आपको स्वभाव बग्ने स्वभाव, जम्ने स्वभाव। बग्ने जम्नेलाई समाउँदा हुन्छ कि हुन्न? तेजको स्वभाव चिसो तातो, चिसो समाउन सकिन्छ सकिन्न? तातो समाउन। वायुको स्वभाव के हो? घुच्यार्ने स्वभाव, अडाउने स्वभाव। घुच्यार्ने अडाउने स्वभाव वायु। पृथ्वी भन्ने बित्तिकै के हो? भारी, हल्का, कडा, नरम, साह्रो, गिलो पृथ्वी। पृथ्वी भन्ने बित्तिकै त्यसरी बुझ्नु। अहिले अब यहाँ उचाल्दाखेरि भारी छ कि छैन? अहिले यहाँ भारी छ कि छैन? यो के हुनाले भारी भएको? के हुनाले भारी भएको? पानी हुनाले हो कि पृथ्वी हुनाले हो? यहाँ पानी हुनाले हो कि भारी भएको पृथ्वी हुनाले हो? पानी भारी हुन्छ, पानीको स्वभाव भारी हो। पानी भनेको आपको स्वभाव बग्ने जम्ने। आपको स्वभाव के हो? अहिले यहाँ यो जमेको स्वभाव यो के हो? आप हो। यहाँ यो जमेको स्वभाव के हो? अब यहाँ खनाउँदा बग्छ कि बग्दैन? यो बगेको स्वभाव पनि के हो? जमेको स्वभाव पनि हो। यो भारी चाहिँ के हो? भारी चाहिँ के हो? पृथ्वी। खनाउँदाखेरि चिसो छ कि छैन? के चिसो भएको? पानी चिसो हो कि तेज चिसो हो? पानी चिसो हुन्छ। पानीको स्वभाव चिसो तातो हुन्छ। चिसो तातो तेज, चिसो तातो, चिसो तातो तेज। अहिले यसरी हल्लिँदा घुच्यार्छ कि घुच्यार्दैन? अहिले यहाँ हल्लेको चाहिँ के हो? पानी हल्लिएको हो कि वायु हो? घुच्यार्ने स्वभाव के हो? अहिले यहाँ अडाएको स्वभाव पनि के हो? घुच्यार्ने अडाउने चाहिँ के हो? वायु। अहिले यो परमार्थ दृष्टिले चाहिँ राम्रो गहिराएर बुझ्नुहोस् है। अहिले योगीहरू ध्यान बस्नुहुन्छ, ध्यान बस्दा बस्दै कहिलेकाहीँ भारी भएर आउँछ कि आउन्न? कहिलेकाहीँ भारी हुन्छ। भारी हुँदा योगीको मन के हो? ज्यान भारी भएको छ। ज्यान के भएछ? ज्यान भारी हुने बित्तिकै पृथ्वी हरायो। पृथ्वी हराएर भारीले भारी भन्ने नाम ज्यानले पायो। पृथ्वी भन्ने हरायो। पृथ्वीलाई पृथ्वी मुताबिक नजान्दाखेरि ज्यान भारी भयो। कसको ज्यान? मेरो ज्यान। के आयो? दृष्टि आयो। उता धर्म बताउँछ, यता दृष्टि आउँछ। उता बताएको छ धर्म, यता आएको छ दृष्टि। अब जानिन्छ त धर्म। धर्म बतायो सही प्रकारले जान्ने बित्तिकै, धर्मलाई सही प्रकारले जान्ने बित्तिकै दृष्टि आउँछ कि ज्ञान आउँछ? सही प्रकारले जान्यो भन्ने बित्तिकै दृष्टि आउँछ कि ज्ञान आउँछ? अहिले यो ठाउँमा योगी राम्रो ज्ञानले विवेक गर्दै छानबिसान गर्दै सुन्नुहोस् है। भारी भयो, के भयो? ज्यान भारी, हात भारी, खुट्टा भारी, टाउको भारी हो कि पृथ्वी हो? पृथ्वी भनेपछि त मेरो हो त, म हो त। पृथ्वी जान्ने बित्तिकै म मेरो दुईटा छ त, मलाई हो त। पृथ्वी भारी भयो, पृथ्वी भारी भयो भन्ने बित्तिकै म पनि छैन, मेरो पनि छैन।
पृथ्वी भारी, पृथ्वीको स्वभाव पनि भारी छ, जानेको पनि भारी स्वभाव पृथ्वी जानेको हुँदाखेरि भएको र जानेको मिल्दाखेरि अरू हो कि ज्ञान हो? अनि भारीको कारणले दृष्टि आउन पायो त भारीलाई जान्ने बित्तिकै ज्ञान हो। त्यो भारी के हो? पृथ्वी। किन भारी भन्दा पहिला भारी भएको थियो त, अहिले भारी स्वभाव नयाँ उत्पत्ति भएर आएको हुनाले हो त्यसलाई भनिन्छ रूपखण्ड। नयाँ उत्पत्ति भएर आएको हुनाले हो त्यो रूपखण्ड भारी स्वभाव प्रष्ट रूपमा छ कि छैन? योगीहरू आफ्नो ज्ञानमा थाहा हुन्छ कि हुन्न? भारी उत्पत्ति भयो हो, त्यो भारी भन्ने कस्तो हो बताउनुहोस् त भनेर कसैले देखाउन माग्यो भने देखाउन सक्नुहुन्छ? भारी भने ठुलो हुन्छ कि सानो हुन्छ भन्यो भने देखाउन सक्नुहुन्छ? सेतो रातो हरियो कालो कस्तो हुन्छ भन्यो भने पनि देखाउन। तर भारी भन्ने आफूलाई प्रष्ट रूपमा थाहा छ कि छैन? हो त्यो भारीमा हेर्नुहोस् त, त्यो भारी ज्यान जस्तो छ, हात खुट्टा जस्तो छ, म जस्तो छ, मेरो जस्तो छ, तर भारी त प्रष्ट रूपमा छ कि छैन? हो त्यो प्रष्ट रूपमा भएको रूपखण्ड, प्रष्ट रूपमा भएको रूपखण्डलाई सत्काय के हो? अनि भारी भयो भनेर भारीतिर मन तानिन्छ कि तानेन? भारीतिर तानियो, के भयो? तानिएको अरू हो कि उपादान हो? तानिएको अरू हो कि उपादान हो? रूप उपादाने खण्ड के हो? भारी नयाँ उत्पत्तिको रूप त्यता तानिएको उपादान, नि भारी नयाँ उत्पत्ति भएको रूप खण्ड त्यता तानिएको उपादान, रूप उपादाने खण्ड के हो? रूप उपादाने खण्ड। रूप उपादाने खण्ड के सत्य हो? संक्षिप्तेन पञ्च भन्नुहोस् त धर्मचक्र मण्डलीहरूले, संक्षिप्तेन संक्षेपमा भन्यो भने पञ्च उपादाने खण्ड नै दुःख सत्य हो। भगवानले धर्मचक्रमा बताउनु भएको छ, संक्षिप्तेन पञ्च उपादान खण्डापि दुःख। अरे संक्षेपमा भन्यो भने पञ्च उपादान खण्ड नै दुःख हो। हो यो दुःख सत्यलाई जान्यो भनेदेखि धर्म सुनेको हिजो कसरी के भन्यो अरे? किन सुनेको? धर्म सुनेको किन हो? ध्यान बसेको किन हो? विपस्सना गरेको किन हो? दुःखलाई जाने के हुन्छ? छुटकारातिर, दुःखबाट छुटकारातिर ज्ञान फर्किन्छ कि फर्किन्न? छुटकारातिर फर्केको मनले आचरण गरेदेखि छुटकारा निर्वाण पुगिन्छ। अहिले हिजोकोमा आएर जोडिँदैछ है। तपाईँ हामीले यो अहिले देशना गरेको के भने दुःख सत्यलाई जान्नको लागि। अहिले यिनी पञ्च उपादान खण्ड नै दुःख सत्य हो। अहिले हो यही विसाख र धम्मदिन्नको पनि यसमा प्रश्नोत्तर हुँदैछ। सत्काय भनेको अरू होइन, प्रष्ट रूपमा भएको उपादान खण्डलाई सत्काय भनिन्छ। जुन प्रष्ट रूपमा छ हो त्यो प्रष्ट रूपमा भएको उपादान खण्ड सत्काय। अहिले अब पृथ्वी भारी भारी प्रष्ट रूपमा छ कि छैन? कहिलेकाहीँ बस्दा बस्दै हलुङ्गो भयो, हात त कति हो कति हल्का भयो, हलुङ्गो भयो। मलाई हो कि पृथ्वी हो? पृथ्वीलाई जानिएन भने मलाई हलुङ्गो भयो। अनि हलुङ्गो भएकोमा त्यसमा सुख वेदना भएको छ कि छैन? हो त्यो सुख वेदना, सुख वेदनालाई रुचाएको तृष्णा पनि छ कि छैन? यो त नहराए पनि हुन्थ्यो, धेरै बेर बस्न पाए पनि हुन्थ्यो, समय नभ्याइए पनि हुन्थ्यो। तृष्णाले रुचाएको केले हो? आफूलाई त खुब राम्रो भयो कि भन्दाखेरि नजाने त यसले पछिबाट त चोर आएको थाहा नै छैन। थाहा छ त? राम्रो भित्रबाट पनि आएकै छ, नराम्रो भित्रबाट पनि। अब त क्या आनन्द भएको छ, समय नभ्याइए पनि हुन्थ्यो, अब त समय भ्याइए पनि उठ्दिन, के आनन्द भएको छ भनेर पछिबाट रुचाएको केले हो? केले रुचाएको? तृष्णाले। अहिले यो मध्यम मार्ग भनेको तृष्णातिर पनि जानुहुन्न, द्वेषतिर पनि जानुहुन्न। यो दुखेको छ, यो सन्चो भए पनि त हुन्थ्यो, यो नदुखे पनि त कति बस्थ्यो होला, चित्त बुझेको छ त, नदुखे पनि कति बस्थ्यो होला भनेर मुख बिगारेर हेर्नुहोस् है। हो त्यो चाहिँ कतापट्टि गयो? द्वेषतिर। कता गयो? द्वेषतिर गए पनि छेउ लाग्यो, अल्झ्यो। यता तृष्णातिर गए पनि छेउ लाग्यो, अल्झ्यो। बाटो हो मध्यम मार्ग। बाटो के हो? किन मध्यम हुन सक्दैन भन्दा यो खण्डलाई नजान्दाखेरि हो, यो खण्डलाई, यो सत्कायलाई प्रष्ट रूपमा नजान्दाखेरि मध्यममा जान सक्दैनौँ। त्यसकारण यसलाई चाहिँ योगीहरू धेरै कोसिस गरेर बुझ्नु होला। हलुङ्गो भयो, हलुङ्गो भयो भने म हो त? हलुङ्गो स्वभाव पृथ्वी नयाँ उत्पत्ति भएको हुनाले रूपखण्ड, पृथ्वी रूपखण्ड। कोही बेला बस्दा बस्दै तातो भयो, हुर्को भयो, के भयो? हुर्को भयो, तातो भएर गर्मी भएर हो। यो तातो मलाई हो, तातो के हो? तेज। तातो के हो? तेज। तेज नयाँ उत्पत्ति भयो, उत्पत्ति भएको रूपखण्ड। तातो तेज, तातो के हो? अघि तातो थिएन, अहिले नयाँ उत्पत्ति भएको हुनाले त्यसलाई पनि रूपखण्ड। तातो पनि प्रष्ट रूपमा छ कि छैन? एकै गरे सबै टुक्राएर हेरौँ भने ज्ञानले राम्रो विचार गर्दा पनि तातो त छ कि छैन? प्रष्ट रूपमा छ कि छैन? हात भन्ने प्रष्ट रूपमा छ त? हात भन्ने एकुन्टा छाला हड्डी नसा एक एक टुक्रा जस्तो हात भेटिन्छ त? हात भन्ने त लोकको नाम मात्रै हो, त्यो त प्रष्ट रूपमा छैन, नाम राखिदिनाले बोलाउन परेको मात्रै हो। तातो भन्ने त नाम राखे पनि नराखे पनि छ कि छैन? तातो भने नामै नराख्नुहोस् न, त्यो पोल्ने स्वभाव छ कि छैन? हो, त्यो पोल्ने स्वभाव तेज के हो? पहिला थियो कि नयाँ उत्पत्ति भएको? नयाँ उत्पत्ति भएको रूपखण्ड। प्रष्ट रूपमा भएको हुनाले सत्काय, प्रष्ट रूपमा भएको हुनाले सत्काय। हे विशाख, सत्काय भने अरू होइन, पञ्चुपादाने खण्ड सत्कायो, पञ्च उपादान खण्ड नै सत्काय। र यो सत्काय अनि सत्काय सबै उहाँले निर्वाण सम्बन्धी प्रश्न गर्नुहुन्छ धम्मदिन्नालाई विशाखले। प्रथम श्रोतापन्न ज्ञान, सकृतगामी ज्ञान, अनागामी, अरहन्त, अरहन्तहरूको बसाई उहाँको प्रश्न गर्दा त बहुत गहिरेर जान्छ। तापनि यहाँ अब आज 3 दिन भइसक्यो, कति दिन मौका पर्छ देशना गर्दै जाउँ, कहाँ पुगिन्छ पुगेसम्म। अनि त्यहाँबाट 10 दिनसम्ममा भ्याए पनि भ्याइन्छ, नभ्याए पनि भ्याइन्छ। यसलाई चाहिँ धेरै फिजाएर भन्नुपर्छ। नयाँ योगीहरू पनि हुनुहुन्छ, पुरानो योगीलाई भए त 3 दिनमा पास हुन्थ्यो, नयाँ योगीलाई चाहिँ धेरै दिन भन्नुपर्छ, बल्ल यसलाई यसको भावलाई बुझ्न सकिन्छ। अहिले भने जता बुझ्नुभएको छ नि, अहिले प्रश्न गर्ने अनागाम ज्ञानमा पुगेका व्यक्ति, उत्तर दिने अरहन्त। अरहन्त पनि साधारण अरहन्त होइन। भगवानले भिक्षुणी शासनमा, भिक्षुणीमा धर्म देशना गर्नमा एतत् अग्र दिनुभएको धम्मदिन्नालाई। अहिले धर्म देशनामा एतत् अग्रले उत्तर दिएर विशाख अनागामीले प्रश्न गरेको कुरा आज चाहिँ समय पनि पुरा भयो, फेरि अगाडि भोलि भोलि भन्दै जाउँला। आजलाई यतिमै साधुकार गर्नुहोस्।